पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरेर 500मा बेचेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। आइतबार काभ्रेका रामशाहीको शव जलाउँदै गर्दा हड्डी निकालिएको देखेपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले अहिले उदयपुरका विनायक मैनाली र काभ्रेका गणेश ढकाललाई पक्राउ गरी शवबाट हड्डी किन चोरेको भन्ने विषयमा थप अनुसन्धान गरिरहेको छ। त्यस्तै उनीहरूले हड्डी निकालेर 500मा अघोरी बाबालाई बेचेको पनि आशंका गरिएको छ। पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरेर 500मा बेचेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। आइतबार काभ्रेका रामशाहीको शव जलाउँदै गर्दा हड्डी निकालिएको देखेपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले अहिले उदयपुरका विनायक मैनाली र काभ्रेका गणेश ढकाललाई पक्राउ गरी शवबाट हड्डी किन चोरेको भन्ने विषयमा थप अनुसन्धान गरिरहेको छ। त्यस्तै उनीहरूले हड्डी निकालेर 500मा अघोरी बाबालाई बेचेको पनि आशंका गरिएको छ।